के कारोबार गरेको छैन, त्यस्तो अहिलेसम्म लेनदेन कसैसँग छैन भनेर भन्नुहुन्छ। अब के गर्ने, तिम्रो मम्मीलाई लिने रे चौकीमा हाल्ने कि अब पैसा तिराउनु पठाउने, के गर्ने हो?
खै फोन दिनु न एकछिन, म कुरा गर्छु मम्मीसँग।
ल गर त, ल गर।
हेलो।
अनि कुरा के हो तपाईँको? यहाँ म्यासेज गर्छन् होइन मलाई, अनि के भएको तिम्रो मम्मी त अनि आमाको मुखाउने दिनमा फोटो हालेर चाहिँ तिम्रो मम्मीलाई मैले चिनेँ, तिम्रो पो मम्मी हुँदो रहेछ, के हो यस्तो, यो 5-6 लाख रुपियाँ मेरो दिनु भएको छैन, खाइदिनु भएको भनेर भन्नुहुन्छ उहाँले। के हो तपाईँको? हामीले पैसा पठाइराख्नु यहाँबाट महिना महिनामा, हरेक महिनामा पैसा।
हो त नि, 5-6 लाख कुरा आइरह। ऊ नभए तिमीलाई पनि यो कुरा आएको थियो नि नानी, हो नि?
मलाई पनि यो कुरा आएको थियो होइन। अनि हामीले चाहिँ भाइले पनि विदेशमा कमाइरहेछ, पठाइरहेछ, महिना महिनामा मैले पनि कमाइरहेको छु, पठाइरहेको छु। तपाईँको के हो कि यस्तो? अनि तपाईँले के गर्नु भएको छ र पैसा? अनि त्यसरी अरूलाई तिर्ने पैसा तिर्नुहुन्न किन हो, के हो कुरा?
कसको ल
कसैको छैन के, कहाँ छ? मैले सब तिरिरहेको छु त।
अनि कसैको छैन भनेपछि त
अब के गर्ने भयो,
होला त, अब अलिअलि त काहीँ तिरन तारन यताउता होला, अब धेरै नभए पनि थोर थोरै।
होइन, त्यस्तो अब तिरन तारन हुँदैन पनि यहाँ मेसेजले भन्दैन नि त, हजुरले लगेर चाहिँ दिँदैन के हो कारोबार मिलाइ।
के गर्ने अब? आमाले तिर्ने कि छोरीले तिर्ने भनेको भन त, अब के गर्ने? हामी सुर्खेत जिल्लाको यो रातो पुल नजिक आइसकेका छौँ। अनि यो मेरो हातमा उपहार छ, जुन कि सरप्राइज रूपमा हामी कसैको घरमा जाँदैछौँ भन। विदेशमा भएकी छोरी अञ्जली केसीले आफ्नो आमाको लागि आमाले गरेको सङ्घर्ष, आमाले दिएको योगदानप्रतिको माया गर्दै आफू विदेशमा बसेर पनि आमाको लागि एउटा सरप्राइज दिनुहोस् र आमाको एउटा कथा बनाइदिनुहोस् भनेर जुन कि आमालाई थाहै नदिकन हामी आएका छौँ। अनि आमा अहिले भित्र हुनुहुन्छ, जुन यो घर नै हो, यो घर हो, उहाँलाई उहाँ काममा हुनुहुन्छ होला सायद। कस्तो हुन्छ हामी जान्छौँ है। अनि माथि हो, माथि हो, को हुनुहुन्छ घरमा? नमस्ते।
नमस्ते।
ए के गर्दै हुनुहुन्छ?
बस्ने कस्तो हो?
ए यता आउनु न, यता आउनु, यता आउनु न, यता आउनु, यता आउनु। हजुरको अञ्जलीको मम्मी?
हजुर,
ए के गर्दै हुनुहुन्छ?
म अब अहिले बसिरहेको छु के, म अञ्जलीको मम्मी।
हजुर,
अनि अब के अब मैले आज मेरो पसल बन्द छ, यहाँ माथि अलिअलि घर बनाउनु लागेको छु आज गरेर, अब अहिले पछि एकछिन खोल्छु।
किन आज तपाईँको पसल बन्द रहेछ त? ए
अनि प्रगति अब ठिकै छ, अब व्यापार गर्नलाई पनि भइहाल्यो 10-12 वर्ष।
प्रगति गर्नुभएको रहेछ। ए
अनि अब भइरहेको छ।
तपाईँको छोरी कहाँ हुनुहुन्छ?
मेरो छोरी बाहिर कुवेत।
कुवेतमा?
हजुर, कुवेत चाहिँ अब ज्वाइँ उता जागिर हुनुहुन्छ सशस्त्र प्रहरी।
ए
अनि छोरा पनि अब बाहिर नै छ, अब अहिले छुट्टीमा आएको छ घरमा। अनि अब
त्यो तपाईँले के काम बिगार्नु भएको छ भनेर हामी आएको थियौँ कि।
के काम बिगारेर मैले?
त्यो तपाईँको होटल हो?
हजुर,
होटलमा लेनदेन कसको के मिलेन, अनि त्यसपछि पक्कै पनि उहाँलाई के गर्नुपर्छ भन्ने कुरा भयो कि। अब के गर्ने तपाईँलाई भन्नु त? होटलमा नास्ताहरू तपाईँले के बेच्नुहुन्छ?
मलाई नास्ता मैले अब राइस चाउमिन अनि अब
चाउमिन मोमो एकदम महँगो बेच्नु, बजारभन्दा महँगो छ, मोमोहरू महँगो छ, त्यसमा लेनदेन पनि कसलाई दिनुपर्ने के पैसा थियो अरे।
मोमोहरू।
अनि त्यसपछि त्यो अलिकति अब तपाईँले देख्नुभयो होला क्यामेरा होइन, यो छ होइन, अब यसको प्रमाण हामीले लिनुपर्छ।
हजुर हजुर हजुर, लिनुपर्छ।
के गर्नुभएको छ तपाईँ नास्ता पसलमा भन्नु त?
मैले नास्ता पसलमा त्यस्तो अब कहीँ केही गरेर त छैन क्यारे, खै लिन अब पनि छैन, अब दिन पनि छैन भन्नु पर्यो त्यस्तो।
नास्ता धेरै बेचेर यो घर हाल्नुभयो होला।
यो नास्ता अब हजुर अब पसल अब गरियो, अलिअलि सङ्घर्ष गरियो यताउता, अब सबै गरेर छोरोले पनि बाहिर देश गएर अलिअलि पैसा सहयोग गर्यो मलाई, अब छोरीले पनि अलिअलि सहयोग गरेपछि।
नानी उता तिमी? ए भन्नु भन्नु मलाई अरू थाहा छैन, अब जसरी पनि हाल्नुभयो, प्रगति गर्नुभयो, राम्रो भयो होइन।
हजुर हजुर,
अब के बिगार्नुभयो तपाईँले नास्तामा? अब तलमाथि अलिक महँगो रेट भयो, के भयो, कोसँग कति 5 लाख 6 लाख रुपियाँ लेनदेन रहेछ, के रहेछ भन्नु?
नाइ मैले त्यस्तो छैन।
अलिक प्रमाण देखायो भने के गर्नुहुन्छ?
छैन छैन भने यो छैन न।
त्यसरी नास्ता बेच्न पाइन्छ? लेनदेन 5-6 लाख रुपियाँ कारोबार त्यति धेरै गरे कि कोसँग लेनदेन गर्नुभएको छ भन्नु?
मैले त्यस्तो कोहीसँग गरेको छैन म्याडम।
कोसँग गर्नुभएको छ?
त्यस्तो त अब त्यस्तो छैन अब अलिअलि।
अहिलेसम्म कसैको बिगार्नु भएन?
नाइ मैले त्यस्तो नाइ छैन।
लाग्दैन? साँच्चीकै तपाईँलाई पुलिस बोलाउने हो? नम्बर फोन हानौँ क्या? के छ?
नाइ नाइ त्यस्तो केही छैन मेरो अब।
ढुक्क हुनुहुन्छ?
हजुर म ढुक्क
फोन गर्छु है, तपाईँको छोरीलाई फोन आएको थियो अरे कि खास यो?
आएको थियो र
म फोन गरिहालेँ है, किनकि सही प्रमाणित गर्नुपर्छ क्या हामीले।
फोन गर्नु न त। हजुर
तपाईँको छोरीलाई हामी प्रमाण देखाउनुपर्छ, किनकि उहाँ त्यो सुन अञ्जली, तिम्रो नाम अञ्जली होइन
हजुर हजुर।
नि? अब तिम्रो मम्मीको लेनदेन 5-6 लाख रुपियाँ कसको नास्ता खाएको लेनदेनमा कसलाई दिनुपर्ने रहेछ। सुन, यहाँ मम्मीले मैले के कारोबार गरेको छैन, त्यस्तो अहिलेसम्म लेनदेन कसैसँग छैन भनेर भन्नुहुन्छ। अब के गर्ने? तिम्रो मम्मीलाई लिने रे चौकीमा हाल्ने कि अब पैसा तिराउनु पठाउने, के गर्ने हो?
खै फोन दिनु न एकछिन, म कुरा गर्छु मम्मीसँग।
ल गर त, ल गर।
हेलो।
कुरा के हो तपाईँको यहाँ? म त टिकटकमा यस्तो भाइरल भएको छु आजभोलि, धेरैले म्यासेज गर्छन् होइन मलाई। के भएको तिम्रो मम्मी त अनि आमाको मुखाउने दिनमा फोटो हालेर चाहिँ तिम्रो मम्मीलाई मैले चिनेँ, तिम्रो पो मम्मी हुँदो रहेछ, के हो यस्तो यो 5-6 लाख रुपियाँ मेरो दिनु भएको छैन, खाइदिनु भएको भनेर भन्नुहुन्छ उहाँले। के हो तपाईँको? हामीले पैसा पठाइराख्ने यहाँबाट महिना महिनामा, हरेक महिनामा पैसा।
हो त नि, 5-6 लाख कुरा आइरह ऊ नभए तिमीलाई पनि यो कुरा आएको थियो नि नानी, हो नि?
मलाई पनि यो कुरा आएको थियो होइन। अनि हामीले चाहिँ भाइले पनि विदेशमा कमाइरहेछ, पठाइरहेछ, महिना महिनामा मैले पनि कमाइरहेको छु, पठाइरहेको छु। तपाईँको के हो कि यस्तो? अनि तपाईँले के गर्नु भएको छ र पैसा? अनि त्यसरी अरूलाई तिर्ने पैसा तिर्नुहुन्न किन हो? के हो कुरा?
कसको ल
कसैको छैन के, कहाँ छ? मैले सब तिरिरहेको छु त।
अनि कसैको छैन भनेपछि त तपाईँलाई पो छैन, हामीलाई त चिन्नु नि त। हामीलाई मेसेज आइरहेको छ, कसैको नभएको भए त तपाईँको मेसेज हामीलाई किन आउँथ्यो र? आउन थियो नि त।
अब के गर्ने भयो?
अब होला त, अब अलिअलि त काहीँ तिरन तारन यताउता होला, अब धेरै नभए पनि थोर थोरै।
होइन त्यस्तो अब तिरन तारन हुँदैछ पनि यहाँ मेसेजले भन्दैन नि त, हजुरले लगेर चाहिँ दिँदैन के हो कारोबार मिलाइ।
के गर्ने अब? आमाले तिर्ने कि छोरीले तिर्ने भनेको भन त, अब के गर्ने?
अब के गर्ने हो अब खै, अब सोध्नुहोस् उहाँलाई नै, अब तिर्नुहुन्छ होला। अब म त अब
अब छोरीले तिर्न सक्दैन भने अब के गर्ने
अब म के गर्नु त?
भन्नु? अब के गर्ने?
हजुर अब के गर्नु, के गर्ने हो त अब?
यस्तो गर्नु अनि मिडियामै यस्तो अर्कोलाई चाहिँ अनि ठगेर अनि यस्तो हाम्रो कहिले खानदानमा अहिलेसम्म कोहीले पनि गरेको थिएन।
छैन अलिअलि।
अनि तपाईँले मिडिया नै आउने गरी किन? अनि उसले बोलायो होला, जसलाई पैसा दिनु छ ऊ मान्छेले मिडिया।
हामी मिडिया तपाईँलाई चिन्नुभयो नि त होइन?
हजुर
यसरी क्यामेरा ठडाएको छु, मोबाइल तेर्साएको छु होइन, केही न केही कारण त्यत्तिकै मिडिया आउँदैन कि आउँदैन।
हजुर आउँदैन।
अब के गर्नुहुन्छ तपाईँ?
अब के गर्नु त मैले?
अनि पसल जान लाग्नु भएको छ,
पसल जान लाग्छु। हजुर
चिटिक्कै परेर अब गर्ने उपाय के त?
म पसल अब भर्खर जान लाग्छु पसल खोल्न।
अहिलेसम्म त्यस्तो केही पनि छैन।
नाइ छैन मेरो, अब छन् त छ, अब अलिअलि लेनदेन होला, मैले त्यस्तो बेमान काम गरेको छैन, तर तिरिराखेको छु। अब
अब त योभन्दा धेरै प्रश्न सोध्ने काम नगरौँ। डराउनु भयो आमा, डराउनु भयो। हेर्नु त, छोरी विदेशबाट हामीलाई कल गर्नुभएको छ आफ्नो आमालाई होइन?
नै डराएको
अब के भनौँ के भनौँ भनेपछि अब योभन्दा धेरै प्रश्न नसोधौँ होइन? अब तपाईँलाई हामी सँगसँगै लग्छौँ। तपाईँलाई लिनलाई सबभन्दा तपाईँले आँखा बुझ्नुपर्छ।
हजुर
आँखा बुझ्ने, आँखा बुझ्नु, हामी पट्टी लगाएर आँखा जान्छौँ होइन? ल आँखा बुझिदिनुहोस्। के भयो?
इमान्दारिताको परिणाम पाइयो। तपाईँको पनि ल निकाल ल ल तिम्रो पनि उता उता हेर न उता।
ल उता हेर, नानीको
यो अञ्जलीको छोरी।
ए अञ्जलीको छोरी हो।
हजुर
ओहो ल सरप्राइज दिने, ल सरप्राइज दिने मम्मीको छोरी हो।
ल अञ्जलीको छोरी भनिदेऊ न, मेरो मम्मी अञ्जली हो भनिदेऊ, बोल न।
ए को मम्मी हो? मम्मी हो? हो ए अञ्जलीको छोरी। ए ल है, यो पनि उपहार हजुरलाई।
ल हुन्छ।
के भन्न चाहनुहुन्छ छोरीलाई? के भन्ने लाउन छोरीलाई?
मलाई एकदमै छोरीलाई अब एकदमै धेरै धेरै अब खुसी छु म होइन। यो छोरीको यो टिकटकको अब अलिअलि हल्का भाइरल भएर त होला अब यो यसरी मैले मिडियामा बोल्न पाएँ, मलाई त्यही खुसी लाग्यो।
आमा तपाईँलाई डर लागिरहेको थियो?
मलाई अलिअलि हल्का डर लागिरहेको थियो, अब त्यत्तिकै होला जस्तो लाग्थ्यो, लाग्नु त अब त्यति डर लागिरहेको थियो, हल्का बिगाऱ्यो कि जस्तो लागिरहेको थियो।
डर लागिरहेको थियो, कतै बिगारे कि भन्ने लागिरहेको थियो। पहिला सो तपाईँलाई धेरै धेरै धन्यवाद र हामी क्षमा प्रार्थी छौँ, माफी दिनुहोला तपाईँलाई झुकाएकोमा, हो कि होइन?
हजुर हजुर
होइन?
हजुर।
अनि ल के भन्ने मम्मीलाई अञ्जली,
के भन्ने हो?
के भन्ने?
के भन्ने हो, केही भन्नै आएन कि दिदी मलाई त। धेरै खुसी छु दिदी।
सानो सानो जे जस्तो पनि कुरा खुसी हुनुपर्छ, हो कि होइन?
वर्षौँदेखिको सपना थियो मेरो, हजुरले पुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ हजुरलाई। त्यही हो, अब आफ्नो आमाको सङ्घर्ष दुःख सङ्घर्ष हामीले त बुझिरहेको थियौँ, तर सबैले बुझोस् भन्ने चाहन्थे, आज पुरा भयो, खुसी छु।
हामी आमाको एउटा कथा पनि बनाउनेछु। विशेष गरी अञ्जली केसीलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस् त, एउटा छोरीले गर्ने आमाको कर्तव्य, माया, सम्मान, सबैका आमा छोरीले यसरी नै माया गर्नु न, अनि आफूमा जे छ त्यसैमै खुसी हुन सिक्नुपर्छ भन्ने एक उदाहरण पनि हो। हेर्नुहोस् त, विदेशमा दुःख गर्दै आमालाई हरेक दिन रात त कुरा हुन्छ, तैपनि आमालाई एउटा सानो उपहार दिउँ, आमाका केही कुराहरू शब्द मिडिया मार्फत आइदियोस्, सधैँभरि सम्झना होस् भनेर अञ्जलीले एउटा सानो उपहारसँगै, एउटा ठुलो उपहार भनौँ, जे जस्तो भए पनि ठुलो उपहारसँगै आमासँग हामीलाई भेट गराउनु भयो। विशेष गरी अञ्जली बहिनीलाई धेरै धेरै धन्यवाद है आमा।
हुन्छ।